नेपालकै मन्त्रीले गरे नेपाललाई गद्दारी, भारतलाई सूचना दिँदै नेपाललाई सखप पार्ने योजना, नेपालले चाल्यो कडा कदम। दर्शकबिन नमस्कार, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनभने आज निकै दुखद र डरलाग्दो खबर लिएर आएका छौँ। नेपालकै गोप्य कुरा मन्त्री जस्तो पदमा बसेर भारतलाई दिँदै आएको र नेपालमाथि ठुलो घात गरेका मन्त्रीको पर्दाफास गर्दै एउटा भिडियो रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर 3 करोड नेपाली सामु सक्दो शेयर गरी पुर्याउनु होला। दर्शकबिन नेपाली मन सामु सक्दो शेयर गरी यो भिडियोलाई सबै सामु पुर्याएर घोर विरोध गर्नुहोला। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। नेपालकै माटोमा जन्मेर नेपालीको खुन पसिना चुसेर एक मन्त्रीले गद्दार गर्दै नेपालका गोप्य कुरा भारतलाई दिँदै गर्ने गरेको जानकारी आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव 9 महिनामै बर्खास्तीमा पर्ने भएका छन्। उनलाई नेपालको गोप्य सूचना भारतलाई चुहाएको आरोपमा बर्खास्त गर्न लागि बर्खास्त स्रोतले जानकारी दिएको छ। मन्त्री यादवले मुलुकको सूचना चुहाबाट गरेको बारेमा राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्री समक्ष जानकारी गराएको स्रोतले बताउँदै आएको छ। यसबाट प्रधानमन्त्री ओली निकै गम्भीर भएको बताइएको छ। मन्त्री यादवको करतुत थाहा पाउने बित्तिकै प्रधानमन्त्री समक्ष उनलाई हटाउन दबाव परेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली पनि उनलाई तत्कालै हटाउन चाहन्थे, तर नेकपा भित्रैको समस्या समाधान गर्नको लागि केही दिनभित्र मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने भएकोले केही दिन समय लाग्ने भएको मन्त्री परिषद स्रोतले जानकारी दिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र हत्या गर्न उद्धृत भएका भारतीय मिडियाहरूले मन्त्री परिषदका कतिपय निर्णय नेपालमा सार्वजनिक नहुँदै प्रसारण गरेका थिए। नेपालका मन्त्री नेताहरू र नेपाल सरकारका अधिकारीसँग तय गरिसकेको चिनिया राजदूतको भेटघाटका बारेमा पनि भारतीय मिडियाहरूले जस्ताको त्यस्तै प्रचार गरेका थिए। यो सूचना मन्त्री यादव मार्फत जाने गरेको बताइएको छ। उनलाई जति धेरै मन्त्री परिषदमा राख्यो त्यति धेरै सूचना चुहाट हुने प्रधानमन्त्री केपी शर्मा ओलीको बुझाइरहेको स्रोतले जानकारी दिएको छ। उनी तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टलाई प्रतिस्थापन गर्दै मङ्सिर 4 गते श्रम मन्त्रीमा नियुक्त भएका थिए। पार्टी फेरिरहन माहिर यादव पूर्व माओवादी पार्टीमा प्रवेश गरेका थिए। माओवादी र एमाले एकता भएर नेकपा बनेपछि उनी नेकपाका कार्यकर्ताका रूपमा चिनिएका छन्। मन्त्री नियुक्त भए लगत्तै 3 महिनामा गरिने काम भन्दै 25 बुँदे कार्य सार्वजनिक गरेका थिए। यादवले ती कुनै पनि काम गर्न सकेका छैनन्। यसले उनको कार्य सम्पादन स्तर पनि नाजुक रहेको प्रधानमन्त्री असन्तुष्टि रहेको पनि जानकारी आएको छ। मन्त्री यादवले सार्वजनिक गरेको 25 बुँदे कार्यमा गत पटक 60,000 बेरोजगारलाई 100 दिनको रोजगारी प्रदान गर्ने गरी स्थानीय तहहरूबाट रोजगार आयोजना सञ्चालन गर्ने कुरा समावेश गरेका थिए। तर उक्त आर्थिक वर्षमा उनले घोषणा गरेको कार्यक्रमबाट एक जनाले पनि रोजगारी पाएका छैनन्। त्यसैगरी कृषि क्षेत्रमा रहेका श्रमिकहरूको अवस्था पहिचान गरी उनलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने विविध एवं प्रक्रियाको अध्ययन गरिने तथा बाल श्रम सुरक्षा एवं स्वास्थ्य न्यूनतम पारिश्रमिक भुक्तानी लगायतका श्रम ऐन नियमको परिपालना भए नभएको बाहेक 1000 उद्योग प्रतिष्ठानको अनुगमन तथा निरीक्षण गर्ने पनि यादवले घोषणा गरेका थिए। यो नीति पनि कार्यान्वयन भएन। वैदेशिक रोजगार सूचना प्रणालीमा सरकार हवालाहरूको आबद्धता बढाउन थप परिमार्जन र परिष्कृत गरिने, थप 3 महिनाभित्र ओमनसँग द्विपक्षीय श्रम सम्झौता जारी गर्ने गरी उनको आयोजना थियो। तर मन्त्री यादवले यतातिर पनि ध्यान दिइसकेका छैनन्। दर्शकबिन, यो एकदमै घोर आपत्तिजनक कुरा हो। नेपालको गोप्य सूचना भारतलाई चुहा गरेको आरोपमा मन्त्री बर्खास्त गर्न लागि छ, तर नेपाली जनमहासामु कसैलाई पनि थाहा छैन। दर्शकबिन, यो सबै सामु तपाईहरुले यो भिडियोलाई सक्दो शेयर गरी पुर्याउनु होला। स्रोतले जनाए अनुसार मन्त्री यादवले मुलुकको सूचना चुहावाट गरेकोमा राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्री समक्ष जानकारी पुर्याएसँगै प्रधानमन्त्री केपी शर्मा ओली रिसले आगो बनेका छन्। दर्शकबिन, आफ्नो देशको सूचना बेच्ने मन्त्रीलाई कडा भन्दा कडा कानुनी सजाय दियोस्, होइन भने नेपाली जनताहरूले नै सजाय दिन तयार छन्। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर गरी सबै नेपाली सामु पुर्याउनु होला। यसैगरी पछिल्लो समय चीन भारतमाथि हाबी बन्दै आएको छ। लद्दाखको भारत र चीन बीचको सिमानामा तनाव बढ्दै रहेको छ। चीनको पेङ्गोङ झिलको दक्षिणी हिस्सामा 29 अगस्तको रातमा घुसपैठको कोसिस गरेको थियो, जसलाई भारतीय सेना विफल पारेको थियो भन्ने जानकारी गएर आएको छ। यो घुसपैठ भन्दा पहिले चीनको पिपुल्स लिबरेसन आर्मीको वायुसेनाले J-20 fighter जेटलाई फेरि सिमानामा तैनात गरेको छ। NNI लाई सरकारी सूत्रको हवाला दिँदै लेखेको छ, PLA को वायुसेनाले J-20 फाइटरलाई हटाउन एयरबेसमा तैनात गरेको छ। चीन र भारतको झडप भए लगत्तै चिनिया लडाकु विमान त्यसपछि लद्दाख र भारतीय सिमानाको नजिकै क्षेत्रमा लगातार उडिएको देखिएको छ। चीनले कयौं J-20 stealth जेटलाई हाटन एयरबेसमा तैनात गरेको छ। प्लान्ट्स ल्याबले उपलब्ध गराएको स्याटेलाइट फुटेजबाट यो कुरा खुल्न आएको छ। डिङसिन बेसमा कम से कम 8 J-20 aircraft रहेको जानकारी आएको छ। भारतमा पछिल्लो महिनामा राफेल J-20 आएको थियो। फ्रान्सबाट आयातित 5 राफेल J-20लाई LLC को नजिक तैनात गरिएको थियो। यसपछि चीनले एयरफोर्स आफ्नो अत्याधुनिक J-20 fighter जेटलाई LLC को नजिक तैनात गरेको छ। भारतले LLC को नजिक रहेका चिनियाको 7 एयरबेसमा निगरानी राखिरहेको छ। चीनले पछिल्ला केही महिनामा आफ्नो एयरबेसलाई आधुनिक गरेको छ। रिपोर्टका अनुसार चीनले कैलाश मानसरोवर नजिक मिसाइल लन्चर प्याड तैनात गरेर राखेको छ। चिनिया सैनिकले 29 अगस्तको रातमा पेङ्गोङ झिलको दक्षिण हिस्सामा यथास्थितिमा परिवर्तन गर्ने कोसिस गरेको थियो, जसलाई भारतले असफल बनाएको भनेर भारतीय मिडियाहरूले जानकारी दिइरहेका छन्। यसै क्रममा पूर्व पश्चिम दक्षिण भारतसँग जोडिएको सिमानामा नेपालको रहेको छ। नेपालको सीमा सुरक्षा हेर्ने जिम्मा नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत पर्ने सशस्त्र प्रहरी बलको रहेको छ। मुख्यतया सशस्त्र प्रहरीले सीमा सुरक्षा हेर्ने गृह कार्य गरिरहेको छ भने पछिल्लो समय भारतसँग जोडिएका नाकाहरूमा सशस्त्र प्रहरी बल तैनात गरिएको छ भने भारत यो क्रममा पछि अच्किएको देखिएको छ भने सीमा मिच्ने कामहरू पनि पछिल्लो समय भारतले गर्न सकिरहेको छैन। यसैबीच कुनै पनि राष्ट्रको लागि आफ्नो मातृभूमि अति प्यारो हुन्छ, चाहे राष्ट्र सानो होस् कि ठुलो होस्। यदि कुनै राष्ट्रले त्यस राष्ट्रको भूमि सीमा सुरक्षा अतिक्रमण गर्न खोज्दा त्यस राष्ट्रको राष्ट्रियता, सार्वभौम सत्ता आदिमा प्रश्न उठाउन सक्छ। त्यसैले पनि नेपालीहरू सबै एकजुट हुन जरुरी छ। दर्शकबिन, भारतको खिलाफ त्यस्ता कार्य रोकथाम गर्न प्राविधिक युक्त सीमा सुरक्षाको आवश्यक पर्ने गर्छ, जसले देशको सार्वभौम सत्ता, राष्ट्रियता आदि बचाउन ठूलो मद्दत गरिरहेको हुन्छ। दर्शकबिन, लिपुलेख, कालापानी, लिम्पुवाधुरा जस्ता हाम्रा अतिक्रमित भूभाग हामी वीर गोर्खालीले सबैले फिर्ता लिनेछौँ। दर्शकबिन, आज यस्तै मन्त्रीहरूले गर्दा नेपाल बेचिएको छ। त्यसैले तपाईहरूले घोर विरोध गर्दै यो मन्त्रीलाई तपाईहरूले फाँसीको सजाय माग्नुहोला भन्दै दर्शकबिन, नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै नयाँ भिडियो लिएर उपस्थित हुने बाचासहित तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय देश।